गरिबका चाहिँ त्यो भिडियोहरू हेरेँ भने म आफै पनि एक्लै पनि आँखाबाट आँसु आउने, एक्लै पनि रुने गर्छु। तपाईँलाई के भन्न चाहन्छु भने म दुखीहरूको आँखाबाट आँसु आउने, जुन आँसु बगिरहेका दुखीहरू छन् त्यो आँसु पुछ्ने एउटा कमठ राष्ट्रप्रेमी व्यक्तिको रूपमा चाहिँ आफूलाई इस्टाब्लिस गर्न चाहन्छु र दुखीहरूको बेसहाराको सहारा बन्न चाहन्छु, जसको चाहिँ कोही छैन भनेर चाहिँ त्यो अनुभूतिभित्र मनमा भइराखेको छ भने त्यसको लागि नेपाल प्रहरी छ, हेम केसी छ, हेम केसीको परिवार छ, यो चाहिँ हाम्रो सिङ्गो चाहिँ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय सल्यान छ भन्ने कुराको अनुभूति दिन चाहन्छु।
अहिले यो जुन हाम्रो कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 मर्चाबारीमा लक्ष्मी कौरव घरमा पनि आउनुभयो, यो प्रेरणा कहाँबाट र कसरी थाहा पाउनुभयो तपाईँले?
अब यहाँ के भयो भने अब लक्ष्मी कुँवर भनेको एकल एउटा महिला पनि हुनुहुन्न रहेछ, उहाँको कोही परिवार हुनुहुन्न रहेछ, सानो महिला तपाईँले पनि भन्नुभएको थियो, तपाईँले नै भन्नुभयो, अनि रूपलाल भाइले, अनि तपाईँले भन्नुभएको थियो, पहिले भन्नुभएको थियो तपाईँले।
यो कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो?
अनि अब यस्तो छ भनेपछि एकपल्ट हेरौँ न भनेर यसभन्दा अगाडि म इलाका प्रहरी कार्यालय हाम्रो कालीमाटीमा आएँ। कालीमाटीको सही साहबसँग हामी कोअर्डिनेट गऱ्यौँ र के गर्दा बेटर हुन्छ भनेपछि कालीमाटीको इन्सपेक्टर सही साहब पनि म गर्नुपर्छ सर, अब म ढुङ्गा सुङ्गा सब व्यवस्था गर्छु, सब गर्छु भनिसकेपछि ल त्यसो भए अब हामीले काम गर्नुपर्छ भन्ने हिसाबले अनि हामी लाग्यौँ।
इलाका।